शुभकामना आदान प्रदान तथा भेटघाट कार्यक्रममा प्रमुख अतिथिको आग्रहलाई स्वीकार गरी आउनुभएका सिडिओ साहब लगायत ड्यासमा आसीन रहनुहुने सम्पूर्ण अतिथिगणहरू र यस कार्यक्रमलाई सम्पन्न पार्न आउनुहुने सम्पूर्ण हाम्रा अतिथि महानुभाव, हाम्रो अर्घाखाँची सम्पर्क समिति युएका सम्पूर्ण पदाधिकारीहरू, पत्रकार साथीहरू सम्पूर्णलाई म सिङ्गो अर्घाखाँची सम्पर्क समिति युएको तर्फबाट हार्दिक हार्दिक न्यानो अभिवादन नमस्कार भन्न चाहन्छु। साँच्चै भन्ने हो भने जब हामी घरबाट निस्किन्छौँ बाहिर, यही जिल्लैबाट बाहिर गए पनि आफ्नो घरको धेरै माया लाग्छ। हामी देशबाट नै बाहिर गएका मान्छेहरूलाई देशप्रति, आफ्नो समाजप्रति, आफ्नो राष्ट्रप्रति जति चिन्ता छ सायद यहाँ बस्ने राजनीति गर्ने राजनीतिक पार्टीहरूलाई छैन होला। म दावा साथ भन्न सक्छु, हामीले धेरै भाषण सुन्यौँ, धेरै कुराहरू सुन्यौँ। हामी देशलाई सिङ्गापुर, हङकङ बनाउँछौँ भन्ने हाम्रा आदरणीय नेतागणहरूले हामी धेरै त्यत्रो सिङ्गापुर र हङकङ हामी चाहँदैनौँ, हामीलाई यही देशमै सामान्य रोजगार हुने व्यवस्था गरियोस्। हामी सहर्ष स्वीकार गरेर हामी स्वदेशमै श्रम गर्न आउनेछौँ, फर्किनेछौँ। त्यो वातावरण मिलाइदियोस् हाम्रो सरकारले। र हामी यो पनि भन्न चाहन्छौँ, हामीले कमाएको दुई पैसा यहाँ लगानी गर्ने वातावरण मिलाइदियोस्। हामी रेडी छौँ, हामी तयार छौँ। हामी परदेशमा बस्ने सम्पूर्ण प्रवासीहरूले धेरै त भन्दैनौँ, एक महिनाको सेलेरी पनि लगाएर सम्पूर्णले चाहिँ कुनै एउटा आयोजना कार्यक्रम अथवा एउटा कुनै एउटा प्रोजेक्ट गऱ्यौँ भने हाम्रा यहाँ विदेशी दाताहरूलाई, विदेशी दात्री संस्थाहरूलाई गुहार्न पर्दैन होला। खै त सरकारको त्यस किसिमको योजना हामीले देखेका छैनौँ। हामी त्यस किसिमको योजना होस् भन्ने चाहन्छौँ। मैले ठुलो आशा गरेको थिएँ अर्घाखाँची जिल्लाका जनप्रतिनिधिसँग हामीले एउटा भालाकुसारी गर्ने, हाम्रा समस्याहरू राख्ने र हाम्रा यहाँका कार्यक्रमहरू, हाम्रा जिल्लाले दिन सक्ने सुविधाहरूको विषयमा केही सुन्न पाइउला भन्ने ठुलो आशा गरेको थिएँ। तर आज 90मा 10% पनि हाम्रा जिल्लाका प्रतिनिधिहरू यहाँ उपस्थित नभएको त मलाई बडो दुःख लागेको छ। तर पनि जो जति यहाँ उपस्थित हुनुभयो उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र समय धेरै लामो लियौँ हामीले, एक घन्टा हामीले कार्यक्रम पनि पछि गऱ्यौँ, त्यसको लागि क्षमा प्राप्ति गर्न चाहन्छु। साथै यहाँ धेरै कुराहरू थिए हामीले गरेका, लगभग एक वर्ष कार्यकालमा गरेका गतिविधिको मैले सानो लिस्ट बनाएको थिएँ, त्यो सबै भन्न म असमर्थ छु। हामीले ती चिजहरू हाम्रो फेसबुक पेज छ अथवा हाम्रो कुनै माध्यमबाट हामीले तपाईँ समक्ष पुर्याउने बाचा गर्दछु। र सम्पूर्ण साथीहरूलाई आउने दिनहरूमा पनि हाम्रा यस्तै कार्यक्रमहरूमा हाम्रो साथ दिनुहुनेछ। हामी तपाईँहरूसँग सहकार्य गर्न, तपाईँहरूसँग हातमा हात लिएर अगाडि बढ्न हामी जहिले पनि तयार छौँ। जिल्लामा पर्ने विभिन्न घटनाहरू, परिघटनाहरू र यहाँका शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा लगायत यहाँ हुने दुर्घटना लगायत सम्पूर्ण क्षेत्रमा हामी आफ्नो सानो सानो एमाउन्ट भनौँ, सानो सानो पैसाहरूले पनि सहयोग गर्न हामी तयार छौँ। त्यस किसिमको चाहिँ वातावरण अथवा त्यस किसिमको मिल्छ भने हामी जहाँ पनि तपाईँहरूसँग सहकार्य गर्न रेडी छौँ भन्दै मेरा थोरै शब्दहरू र मैले सामान्य रूपमा यहाँ केही कुराहरू आएका छन्। समाजमा हुने विकृति भन्ने कुरो आएको छ। अर्घाखाँची सम्पर्क समिति को विषयमा त्यस किसिमका गतिविधिहरू र अनियमितता भएको जस्तो केही छ भने हाम्रो सिडिओ साहब यहीँ हुनुहुन्छ र हामी पनि अहिले साथीहरू लगायत अध्यक्ष लगायत हाम्रो एउटा सिङ्गो बहुमत टिम नै यहीँ छ। हामीसँग आउनुहोस्, त्यस्तो कोही छ भने हामी त्यसलाई सप्रमाण हुन्छ भने हामी कारवाही भोग्न पनि रेडी छौँ। हामीबाट त्यस किसिमको काम कहिले हुँदैन। हामी समाजमा समाज परिवर्तन गर्न र राष्ट्र, आफ्नो जिल्ला, आफ्नो गाउँ, आफ्नो घर परिवार सबैलाई एउटा समुन्नतको लागि हामी सदैव अगाडि आउनेछौँ र हाम्रो सरकारले हाम्रा समस्याहरू बुझिदियोस्, हामीलाई यहीँ रोजगारको व्यवस्था गरिदियोस् भन्ने म एउटा पूर्ण आशा राख्दै र यस विजयदशमी, शुभ दिवाली, छठ लगायत सम्पूर्ण पर्वहरूले हामी नेपालीहरूमा सुख शान्ति समृद्धिको कामना होस् भन्दै यस कार्यक्रमलाई यहीँ समापन गरेको घोषणा गर्दै